विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरू अन्तर्गत आज दोस्रो दिन लोकनृत्य प्रतियोगिता यहाँ सुरुवात गरिरहेका छौँ। यो कार्यक्रमको आयोजना चौरजारी नगर बाल सञ्जाल चौरजारीको आयोजना, चौरजारी नगरपालिकाको महिला तथा बालबालिका शाखाको आर्थिक सहयोग र नगर शिक्षा कार्यालय चौरजारीको सहजीकरणमा राष्ट्रिय बाल दिवस 2076 को अवसरमा अन्तर्विद्यालय स्तरीय विविध प्रतियोगितात्मक कार्यक्रमहरू भव्य र शानदार रूपले हामी अगाडि बढाइराखेका छौँ। त्यसको उत्तरार्धमा हामी गइराखेका छौँ। विद्यार्थीहरूका प्रतिभा उजागर र बाल अधिकार, बाल हिंसा न्यूनीकरण र एउटा बालमैत्री नगर निर्माण गर्ने जुन चौरजारी नगरपालिकाले आफ्नो उद्घोष गरेको छ त्यसलाई मूर्त रूप दिनको लागि र कोही पनि बालबालिका आफ्नो अधिकार हनन हुनबाट बच्न र आफ्नो भविष्यलाई सुन्दर र आकर्षक बनाउनको लागि जुन खालको भूमिका खेलेको छ त्यसलाई चाहिँ हामी सार्थक बनाउनका लागि पनि यो कार्यक्रम एउटा टेवा पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो कार्यक्रमलाई रेडियो आफ्नो एफएम 90.4 मेगाहर्ज र रेडियो चौरजारी 94.8 मेगाहर्जका साथै रेडियो आफ्नो एफएम रुकुम डट कमबाट प्रत्यक्ष संसारभर यसको प्रत्यक्ष प्रसारण पनि भइराखेको छ र फेसबुक लाइभ मार्फत यो कार्यक्रम पनि हामीले प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। यसको सहजीकरण रेडियो आफ्नो एफएम चौरजारीका स्टेसन म्यानेजर गोपाल रेग्मीले गरिराख्नु भएको छ। हामी यही अन्तर्विद्यालय स्तरीय विविध प्रतियोगिता अन्तर्गत लोकनृत्य कार्यक्रममा छौँ र अबको प्रस्तुति मावि खरेको रहेको छ। मावि खरेलाई आफ्नो प्रस्तुतिका लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु र यसपछि मावि साना खोलाको प्रस्तुति रहनेछ। मावि साना खोलालाई तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्दछु। मावि खरेका विद्यार्थी भाइ बहिनीहरू छिटोभन्दा छिटो यो मञ्चमा आएर आफ्नो प्रतिभा प्रस्तुत गरिदिनका लागि अनुरोध गर्दछु। राष्ट्रिय बाल दिवस 2076लाई एउटा पर्वको रूपमा, उत्सवको रूपमा हामी मनाउन गइराखेका छौँ। यही उत्सवलाई, यो पर्वलाई हामी आकर्षक, भव्य र शानदार रूपमा यहाँ हामी एक आपसमा हर्षोल्लासपूर्वक बाल अधिकारका कुराहरू, देशलाई कसरी समृद्ध बनाउने भन्ने कुरा, समृद्धिका कुराहरू गर्दै हामी हिजोदेखि निरन्तर रूपमा यस्तै कार्यक्रममा रहेका छौँ र अबको प्रस्तुति मावि खरेतर्फ सम्पूर्ण रेडियो सुनेर बस्ने सम्पूर्ण श्रोताहरू र आम दर्शकहरूलाई अबको प्रस्तुति मावि खरेतर्फ यहाँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु।